अरुणा लामा सहयोग साँझ। नेपाली जातिका प्रिय गायिका अरुणा लामाका प्रतिभाशाली पति शरण प्रधानको 2031 वैशाख 20 गते उहाँकै निवास स्थानमा हृदयगति बन्द भएर देहावसान हुन्छ। 30 वर्षका शरण प्रधानका एक छोरा र एक छोरीसहित श्रीमती अरुणा मात्र हुन्छन् परिवारमा। यो घटनाले नारायणगोपाललाई भावुक बनाउँछ। दार्जिलिङमा शरण प्रधानको मृत्यु भए लगत्तै नारायणगोपाल सम्पादक प्रकाशक रहेको बागिनाले शोक सभा आयोजना गर्छ। त्यसबारे गोरखापत्रले यस्तो समाचार लेखेको छ। बागिना साङ्गीतिक त्रैमासिकको आयोजनामा भएको उक्त शोकसभामा नेपालका ख्यातिप्राप्त लेखक, कवि तथा सङ्गीतकारहरू श्री रत्नदास प्रकाश, श्री अम्बर गुरुङ, श्री भूपी शेरचन, श्री ईश्वर बल्लभ, श्री नातिकाजी तथा श्री नारायणगोपालले स्वर्गीय शरण प्रधानले नेपाली गीत तथा सङ्गीतलाई दिनुभएको then र उहाँको व्यक्तित्वमाथि प्रकाश पार्नुहुँदै श्रद्धाञ्जली अर्पण गर्नुभयो। रासस गोरखापत्र 10 जेठ 2031। यो शोकसभा कवि एवं गीतकार भूपी शेरचनको घरमा भएको थियो। यो समाचार त्यति बेलाका साप्ताहिक पत्रिका नयाँ सन्देश, समीक्षा साप्ताहिक र the rising Nepal दैनिकले पनि छापेको थियो। समीक्षा साप्ताहिकको समाचारमा यस्तो लेखिएको थियो। गायक तथा सङ्गीतकार अम्बर गुरुङले मृत्युपछि शोकसभा गरेर मात्र सम्झिने र जीवित भएको बेलामा कुनै मूल्याङ्कन नगर्ने परिपाटीलाई हटाउनुपर्छ भन्दै कलाकारहरूसित सद्भावना बढाई बिल्कुलै वैरभाव नराखेर उनीहरूको प्रतिभाको कदर, चर्चा तथा उपचर्चाको पनि आवश्यक छ। कतिपय कलाकारहरूलाई नैराश्यले घेरेको हुन्छ र ती नैराश्यको समाधानतर्फ अरू कलाकार सक्षम हुनुपर्छ भनी श्री गुरुङले भन्नुभयो। समीक्षा 31 मे 1974। यो शोकसभापछि गायिका अरुणा लामालाई सहयोग गर्ने उद्देश्यले अम्बर गुरुङ र नारायणगोपालको पहलमा 15 सदस्यीय अरुणा लामा सहयोग साँझ गर्ने निर्णय भयो। यो साङ्गीतिक कार्यक्रमको अभ्यासका निम्ति सबै कलाकार दिनरात खट्ने क्रम सुरु हुन्छ। अम्बर गुरुङको घरमा भइरहेको रिहर्सलप्रति कलाकार गम्भीर नभएकोमा बेला बेलामा नारायणगोपाल आक्रोश पोख्छन्। कसैको सहयोगको लागि गर्न लागेको कार्यक्रममा कलाकारहरूले व्यावसायिक रवैया देखाउन थाल्छन्। नारायणगोपालले यस कुरामा असहमति जनाए। उनको भनाइ हुन्छ, हामीले अरुणा लामालाई सहयोग गर्न यो कार्यक्रम गरेका हौँ, आफू पैसा कमाउन होइन। तर नारायणगोपालको कुरा अरूले नसुनेको उनलाई महसुस हुन्छ। यही कुरा उनले गुरुङलाई पनि भन्छन्। उनले पनि यसमा केही गर्न सकेनन्। नारायणगोपाललाई त्यति ध्यान नदिए जस्तो आभास हुन्छ। अरुणा लामा साँझ मञ्चमा प्रस्तुत हुन्छ तर अपेक्षाकृत रूपमा सफल हुँदैन। नारायणगोपाल विक्षुब्ध हुन्छन्। अरुणा लामालाई सहयोग गर्न सकिएन। यस कुरामा पछि नारायणगोपालले अम्बरलाई प्रमुख कारकको रूपमा देखाए। बम्बईबाट आएका एकजना कलाकारलाई नारायणगोपालले यसरी सुनाए, कार्यक्रम कसरी सफल हुन्छ? कोही प्रोग्राम सफल भयो भने सुट सिलाउनु पर्ने, कोही आफ्नो घरमा रिहर्सल भयो भन्दैमा चिया भान्सा खर्च चाहिन्छ भन्ने, कसरी कहीँ सहयोग हुन्छ? सबै पैसा खाए तिनीहरूले। कुरा यतिमै सकिएन। बम्बईबाट आएका ती कलाकार महोदयले यही कुरा हुबहु प्रज्ञा प्रतिष्ठानमा कार्यरत अम्बरलाई सुनाइदिए। नारायणगोपालको यो आरोप सुनेर अम्बर स्तब्ध भए र यही खबर सुनेर रिहर्सलमा चिया खाजा पकाएर खुवाउने अम्बर पत्नी बिना पनि चकित भइन्। यसपछि आक्रोशित अम्बर सांस्कृतिक संस्थान पुगे नारायणगोपाललाई भेट्न। झलकमानको सारङ्गी वादन सुन्न बसेका नारायणगोपालले अम्बरलाई भेट्न चाहेनन्। अवरोधका बावजुद पनि अम्बर रिसाउँदै भित्र नारायणगोपाललाई भेट्न पसे। आमना सामना भएपछि दुवैका बीच भनाभन भयो। अम्बरले कोट फुकालेर च्यालेन्ज गरे, मलाई चिन्नुहुन्छ नारायणजी, म पनि दार्जिलिङको सेन्डो हुँ, पहलमान हुँ, खेल्ने भए खेलौँ। दुवैले 15 वर्ष पुरानो आफ्नो मित्रता, सम्बन्ध, आदर बिर्से, चर्का चर्की पर्यो। अम्बरले सम्झे आफ्नो आमा बित्दा दार्जिलिङमा आएर सान्त्वना दिने नारायणगोपाल, हरेक भेटमा सङ्गीतबारे छलफल गर्ने नारायणगोपाल, ज्ञानगुणका कुरा गर्ने नारायणगोपाल। घटनाले नयाँ मोड लिनु अघि नै अम्बर त्यहाँबाट हिँडे। नारायणगोपाल टोलाइरहे। उनले पनि सम्झे काठमाडौँमा पहिलो पटक अम्बरको 9 लाख तारा उदाए गुन्जिँदा आफू जनसेवा हल अगाडि टक्क रोकिएर एचएमबी डिलरको पसल अगाडि उभिएर साथीसित पहिलो पटक त्यो गीत सुनेको दिन, शङ्कर लामिछानेको पत्र लिएर दार्जिलिङमा पहिलोपल्ट भेट भएको दिन, काठमाडौँमा रूपरेखा पत्रिकाले आयोजना गरेको अम्बर गुरुङको नाइट, ती सबै सम्झे। दोष दुवैको थिएन, कार्यक्रमको असफलताको थियो, पैसाको थियो। कलाकारमा भावना हुन्छ, सहयोग गर्ने मन हुन्छ, तर हातमा पैसा हुँदैन। त्यही दुःखले दुवै पीडित थिए। अमरले यसबारे पछि लेखेका पनि छन्। जहाँसम्म मलाई थाहा छ नारायणगोपालले मलाई माया पनि गर्यो र आदर पनि, तर आदर उसले मलाई उमेरको रूपमा होइन, मेरो व्यक्तिगत स्वभाव र प्रवृत्तिलाई गर्यो। हाम्रो लामो उठबसमा यस्ता अनेकौँ घटनाहरू घटे, ती सबैलाई यो संस्मरणमा सीमाबद्ध पङ्क्तिहरूमा राख्न सकिँदैन। केही वर्षअघि 1-2 वर्षसम्म हाम्रो बोलीचाली नै बन्द भएको थियो। यो घटनापछि अम्बर र नारायणगोपालका बीच करिब 10 वर्ष बोलचाल नै बन्द भयो।
यो सबै खबरबाट बेखबर अरुणाले एक दिन नारायणगोपाललाई पत्र लेखिन्। तपाईँलाई थाहै छ, 1974को 4 मईको त्यो रात 12:30मा त्यस्तो हुरी आयो जस्तै मेरो जीवनको दियो सदाको लागि निभाइदियो। म रोएँ, छटपटाएँ, भावविह्वल भएँ, तर स्त्री जातिको निम्ति योभन्दा ठुलो अभिशाप अरू के हुन सक्छ? के संस्था, के महानुभाव, इष्टमित्र, समस्त नेपाली अनेपालीले असीम संवेदना प्रकट गरेका छन्। तिमी हाँसे संसार हाँस्नेछ, तिमी रोए एक्लै रुनेछौ भन्ने तथ्य ठिक उल्टो भएको पाउँछु। बागिना पत्रिकाका लागि अरुणाले सम्पादक नारायणगोपाललाई लेखेको त्यो पत्रको अन्तिम अंशमा उनको प्रतिबद्धता छ। ठुलो साहस बटुलेर गीत गाउने प्रयत्न गर्नेछु, किनभने बाँचुन्जेल मेरा स्वर्गीय पतिको एउटै उद्देश्य थियो, नेपाली समाजलाई केही न केही दिइराख्ने। उहाँकै शब्दमा हामी हाम्रो समाजलाई अरू त के नै दिन सक्छौँ सिवाय ईश्वरले दिएको एउटै वरदान सङ्गीत। म गीत रचिरहन्छु, तिमी गाइरहु। उहाँकै यो आकाङ्क्षा र उद्देश्यलाई पूर्ण गर्न म सदैव प्रयत्नशील रहनेछु। म मरेर मेरो गीत मर्ने होइन। संसारबाट सत्य रित्तिन्छ भने मेरो भावनाहरू पनि रित्तिन्छन्, तर यहाँ गीत सुन्नलाई एउटै कान रहन्जेल मेरो गीत गुन्जनेछ, बाँच्नेछ। माया गर्ने बहिनी अरुणा।